फाइनली गाइस, हामी चाहिँ यहाँ माउरी लिन आइसकेको छौँ ल। ओ कान्छाले चाहिँ पुरै माउरी अहिले सोच्दैछ, यहाँ चाहिँ माउरी यो घरमा लिएर जाने रे होइन। ओ पुरै पोको पर भएको छ। लु, यसले कसरी निकाल्दैछ मलाई थाहा छैन होइन। ल गाइस, माउरी निकाल्ने तरिका चाहियो हामीलाई।
के हो कुरो, मलाई कहाँ थाहा।
ल के भने
मुला भेनाले त सिधै
हो त्यो फाइबर झोला सट्ट तलबाट यस्तो खटाएर हल्का गर।
अहिले।
ल ल, फाइनली चाहिँ हाम्रो भाइले चाहिँ पुरै माउरी निकाल्दैछ।
अँ, तपाईँ चाहिँ भाग्नु न अहिले।
म कहाँ भाग्छु यार, अरिङ्गाल हो यार भाग्नुलाई, अरिङ्गाल चाहिँ भाग।
ए, यो त सानो रहेछ यार प्लाइ।
के गर्नु हुन्छ कि त्यहाँ पऱ्यो
सतर्क भइसक्यो। ए, यो त अप्ठ्यारो भइहाल्छ नि, कसरी त?
के गर्नु हो त्यसै उठा माछा सर लैजा बिस्तारो। ल फाइनली गाई चाहिँ हामी चाहिँ ल अब माउरी घरमा लगेर पाल्ने रे। धेरै रहर गरेको छ कान्छोले होइन, रहर गर्ने चाहिँ कान्छो र भाउ चाहिँ है। फेरि यसरी कसो यसलाई यसले कतिवटा टोकाउने हो, राजा हालेपछि आउँछ कि केही हुँदैन।
त्यो त मलाई पनि थाहा, त्यो राजै कहाँ छ?
राजा बिचमा हुन्छ नि।
भिनाजलाई बोलाऊँ यार। हँ,
अब यहाँ आएर भिनालाई बोलाएर
फाइबर नि सानो रहेछ कि।
लु लु, यहाँ भिडियो लामो भएछ,
मुला।
छिटो छिटो। यो डराएर छ यार गाइज, कसरी हो भनिदिनु न हौ गाइज।
भिनाजलाई बोलाउँ।
लु लु छिटो, छोरा मान्छे भएर डराएर छ मलाई त त्यस्तो राम्रो।
अनि आफू चाहिँ
मैले त कहिले गरेको छैन। छिटो छिटो अलि उड्छ। ल गाइज, ल माउरी चाहिँ हामीले पोको पारेर हालिसक्यौँ।
त्यस्तो नि
यसले चाहिँ होइन पुरो टोक्छ भनेर डरले, तर मैले चाहिँ होइन फेरि।
आफू चाहिँ के हो कुरो फेरि?
ल माउरी चाहिँ हाम्रो यो फाइबर झोलाभित्र छिर्दैछ है गाइज। ल त्यो चाहिँ भुँडी देखाएर मलाई माथितिर चाहिँ पुरै टाउको छोपेर
बुढीमा त्यति दुख्दैन नि त।
अहिलेसम्म चाहिँ टोकेको छैन एउटाले पनि गाइज होइन। अब अहिले बारेमा के गर्छ थाहा छैन। पोको चाहिँ यहाँ पर्दैछ, के गर्नु पोको पोको परिरहेको छ गाइज यहाँ पनि। ओ मौरी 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 माउरी समात्ने हो। डन अनुहार छ पुरा ठ्याक्क जिन्दगी।
जाउनु।
छिरिसक्यो सबै
छैन,
फर्किँदैछ त्यो झोलामा कि झोलाको चाहिँ फर्क्यो?
छिर्दैछ यहाँ, पोको परेर बस्छ।
म छोड्दै
झन् बेचल्ली भयो उल्ला, झन् जङ्ने त।
अझ टोक्छ भाइ, त्यहीँबाट निकालेर अरू टोकाउने भयो गाई, अरू टोकाउने भयो यसले, अब टोकाउने भयो फेरि बिचकाइगयो।